जय श्री हरि। विक्रम सम्वत 2081 साल अंग्रेजी समयअनुसार 2024 मा मकर राशि हुनुभएका महानुभावहरूका लागि वार्षिक राशिफल के रहेको छ, यो वर्ष हजुरहरूको कसरी बित्नेछ, त्यसको सम्पूर्ण वार्षिक राशिफल म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु भने जसमा हजुरहरूले जान्न सक्नुहुनेछ शुभ अङ्क, शुभ बार, शुभ महिना, त्यसैगरी शुभ रङ, शुभ दिशा हजुरहरूका लागि के रहेको छ र शास्त्रमा मकर राशिका महानुभावहरूको बानी, स्वभाव र व्यक्तित्व कसरी बताइएको छ, कस्तो छ त, त्यसको जानकारी सँगसँगै विक्रम सम्वत 2081 सालमा हजुरहरूको स्वास्थ्य, धन, विद्या, रोजगार, वैदेशिक जीवन, त्यसैगरी राजनीतिक क्षेत्र, नेतृत्व गरिरहनु भएको क्षेत्र हजुरका लागि कस्तो रहनेछ, हजुरको प्रेम सम्बन्ध, विवाह, सन्तान, पारिवारिक अवस्था, यस्ता पक्षहरू हजुरहरूका लागि कस्तो रहनेछ, पदोन्नति, त्यसैगरी रोजगारको क्षेत्र हजुरका लागि कस्तो रहनेछ, त्यो सम्पूर्ण वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण मकर राशि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई यो वर्ष शुभै शुभ होस्। भगवान श्री पशुपतिनाथले हजुरको सर्वत्र रक्षा गर्नुहोस्, भगवान श्रीमन नारायणले हजुरलाई शुभै शुभ गरिदिनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यदि लागिसके पछाडि हेर्नुभएको छ भने हैन विक्रम सम्वत 2081 सालको, नलाग्दै हेर्नुभएको छ भने आउँदै गरेको नववर्ष विक्रम सम्वत 2081 सालको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुराकानी गरौँ हजुरहरूका लागि यस वर्ष मकर राशिका महानुभावहरूको राशि कुण्डली कस्तो बनेको छ त, कुन ग्रह कहाँ बस्नु भएको छ, त्यसको जानकारी लिएर हामी अगाडि बढ्छौँ। यस वर्ष हजुरहरूका लागि अन्त्य साढे साती शनिको दशा छ। लगभग अब एक वर्ष जतिमा हजुरहरूको साढे साती शनिको दशा सकिन्छ र हजुरको जीवनमा अब उल्लेखनीय परिवर्तन र उल्लेखनीय चाहिँ शुभ समय प्राप्त हुँदैछ। त्यस कारणले गर्दा धैर्य गरेर अगाडि बढ्नुहोला। द्वितीय भावमा शनिदेव बस्नु भएको छ यस वर्ष भने तृतीय भावमा राहु हजुरहरूका लागि पराक्रम योजनाकार भएर बस्नु भएको छ, राम्रो छ भने वैशाखको 17 गतेसम्म बृहस्पति चतुर्थ भावमा रहेर हजुरका लागि मङ्गल गर्नुभएको थियो भने अब वैशाख 17 गते पछाडि विक्रम सम्वत 2081 सालको उहाँ पञ्चम भावमा प्रवेश गरेर अझै हजुरहरूका लागि राम्रो शुभ गरिदिनुहुनेछ। यसैगरी नवम भावमा भाग्यस्थानमा केतुदेव बस्नुभएको छ वर्षभरि। यो हजुरहरूको कुण्डली रह्यो। अब यस वर्ष र प्राय गरेर सधैँ जस्तो हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 अङ्क, 5 अङ्क र 22 अङ्क हजुरहरूका लागि यस वर्ष असाध्यै शुभदायक हुनेछ। यी अङ्कहरू छनौट गर्नु हजुरका लागि राम्रो हुनेछ भने हजुरका लागि 9 अङ्क र 18 अङ्क खासै शुभदायक हुँदैनन्। यी अङ्कहरू सकभर छनौट नगर्नु हजुरका लागि राम्रो हुनेछ। यसैगरी हजुरहरूका लागि आर्थिक, सामाजिक तथा सबै दृष्टिकोणले अलिकति शुभ हुने महिनाहरू यस वर्ष असार महिना, कार्तिक महिना र मङ्सिर महिना र चैत महिना हजुरहरूका लागि आर्थिक, सामाजिक हरेक दृष्टिकोणले है हजुरहरूले बुझ्नुपर्ने तपाईहरूका लागि शुभदायक हुनेछन् भने हजुरहरूका लागि शुभबार हुनेछन्। बृहस्पति अनुकूल हुनुहुन्छ, बिहिबार शुभदायक छ। शनिबार हजुरहरूको राशि स्वामी नै शनिदेव हुनुभएको कारणले गर्दा शनिबार शुभ छ। शुक्रबार पनि हजुरहरूका लागि शुभदायक हुने गर्छ र बुधबार पनि हजुरहरूका लागि शुभदायक हुने गर्दछन्। यी बारहरूमा हजुरले आफूलाई राम्रो हुने कामहरू गर्नु हजुरका लागि राम्रो हुनेछ। यी बारहरू शुभदायक छन् भने हजुरहरूका लागि शुभ रङ सदैव निलो रङ पनि शुभदायक हुन्छ, कालो रङ हैन हजुरका लागि शुभदायक हुने गर्दछन्। यसैगरी हजुरहरूका लागि पहेँलो, मैले जुन कलरको कपडा लगाएको छु यस्तो खालको जोगी कलरको वा चाहिँ सुन्तला रङको भनेर बुझ्न सक्नुहुन्छ। यस्तो रङ पनि यस वर्ष हजुरहरूका लागि बृहस्पति अनुकूल हुनुभएको कारणले गर्दा शुभदायक हुनेछन्। यी रङहरू छनौट गर्नु हजुरको लागि राम्रो हुनेछ। यो हजुरहरूका लागि शुभाशुभ रह्यो। अब कुराकानी गरौँ हजुरहरू विशेष गरेर मकर राशिका महानुभावहरूको शास्त्रमा व्यक्तित्व कस्तो बताइएको छ त, कस्तो हजुरको स्वभाव बानी हुन्छ त भन्दाखेरि शास्त्रले के भनेको छ भने हजुरका राशि स्वामी हुनुहुन्छ शनिदेव। शनिदेवलाई न्यायका देवता पनि भन्ने गरिन्छ। त्यसै कारणले गर्दा सदैव सच्चाइको बाटोमा हिँड्न चाहने, न्यायको बाटोमा हिँड्न चाहने, सदैव अरूको भलो गर्न चाहने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। एकान्तमा रहन चाहने, एकान्त प्रिय, ध्यान ज्ञानको क्षेत्रमा पनि विशेष रुचि राख्ने त्यस किसिमको स्वभाव हजुरहरूमा हुने गर्दछ। यसैगरी मकर राशिका महानुभावहरूलाई तितो, पिरो, टर्रो यस्ता चिजहरू मन पर्ने हुन्छ। विशेष गरेर स्वास्थ्यका लागि ध्यान दिन्छन्, शरीरलाई के फाइदा हुन्छ त्यस्ता कुराहरू खान रुचाउने।
त्यस किसिमका चाहिँ व्यक्तित्व हुने गर्दछन्। समयको असाध्यै सदुपयोग गर्न चाहने, हैन, समयलाई खेर फाल्न नचाहने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ भने हजुरहरू सदैव नाफामूलक कार्यमा मात्रै हात हाल्न चाहने त्यस किसिमको बानी पनि हुने गर्दछ। अर्थात् धन सम्पत्ति यसै बहाए हैन, जे होला होला भनेर लगाउने त्यसो होइन, फाइदा हुने किसिमले सोच विचार गरेर योजना बनाएर अगाडि बढ्ने त्यस किसिमको प्रवृत्ति हुने गर्दछ भने मकर राशिका महानुभावहरूले असाध्यै इज्जत प्रतिष्ठा कुलको हैन इज्जतलाई धेरै ध्यान दिने त्यस किसिमको प्रवृत्ति हुन्छन् र असाध्यै परिश्रम गर्नुपर्ने जीवनमा तपाईलाई हुने गर्दछ। भाग्यले भन्दा पनि हजुरलाई परिश्रमले जीवनमा अगाडि बढाइराखेको हुन्छ। अरूको गल्ती सच्चाइदिने, कसैले गलत गरिराखेको छ भने ओहो यस्तो गलत मैले जानेको हो, यस्तो गलत गरिराखेको छ, यस्तो गर्नु हुँदैन है भनेर सच्चाइदिन पुग्ने। त्यसै कारणले गर्दा राम्रो भन्छु भन्दा पनि नराम्रो भनौँ भनेर शत्रुहरूले तपाईँको खेदो खाने त्यस किसिमको प्रवृत्ति हुन्छ। किनकि यो कलियुग हो, कसैलाई राम्रो चिताएर राम्रो भनिदिनु भयो, उपदेश दिनुभयो भने त्यसको गलत अर्थ लगाउँछ। त्यसै कारणले गर्दा हजुरले अरूको गल्ती सच्चाइदिने बानी छ, तर कसैले नमागिकन उपदेश नदिनु न तपाईँका लागि राम्रो हुन्छ। शत्रु वृद्धि नगराउने यो उपाय हजुरका लागि काम लाग्न सक्छ। यसैगरी मकर राशिका महानुभावहरूले आफ्नो साथी भाइ प्रेम प्रेमिका सता पनि अलिकति राम्रो व्यवहार देखाउने बित्तिकै छिटो विश्वास गरिहाल्छन्। छिटो विश्वास गर्ने र छिटो समर्पण भएर लाग्ने, आफूले विश्वास गरेको व्यक्तिप्रति पूर्ण समर्पित भएर उसको विकासका लागि अरूको भलाइका लागि मरिमेट्ने प्रवृत्ति पनि मकर राशिका महानुभावहरूमा हुने गर्दछ। र हजुरलाई जलविहार गर्न, पानीमा खेल्न, पौडी खेल्न पनि विशेष रुचि हुने त्यस किसिमको प्रवृत्ति मकर राशिका महानुभावहरूमा पाइने गरेको छ। र मकर राशिका महानुभावहरूलाई शत्रुहरूले अगाडिबाट केही भन्न सक्दैन, तर पछाडिबाट हजुरलाई असाध्यै चाहिँ गिराउनका लागि, तपाईलाई चाहिँ पछाडि पार्नका लागि शत्रुहरू लागि परेका हुन्छन्। र हजुरको बानी कहिलेकाहीँ के हुन्छ भने झ्याप्प चाहिँ रिस आउँछ र झर्केर भनिदिइहाल्नुहुन्छ। तपाईँको मनमा पाप त हुँदैन, जे हो अगाडि भनिदिइहाल्ने तपाईँको बानी छ, अलि झर्केर भन्दाखेरि कहिलेकाहीँ माहौल बिग्रिन सक्छ। यो कमजोरी हजुरले सुधार्दा असाध्यै राम्रो हुनेछ। र हजुरहरूमा आफ्नो जाति र वंशज अनुसार, वंशाणुगत अनुसार शरीरमा अलिकति रौँहरू बढी हुने गर्दछन्। त्यस किसिमको चाहिँ हजुरको शारीरिक बनावट हुने गर्दछ। आइ लाग्ने माथि जाइ लाग्ने हैन, जस्तालाई त्यस्तै व्यवहार गर्न जानेको त्यस किसिमको व्यक्तित्व पनि हजुरमा हुने गर्दछ। र मकर राशिका महानुभावहरूले अलिकति सहारा लिएर आफ्नो चाहिँ ब्याकअपमा कोही साथ दिने मान्छे भइदियो हुन्थ्यो कुनै पनि कार्य गर्दाखेरि हैन, एक्लै निर्णय लिन नखोज्ने, अलिकति साथीभाइलाई लिएर हैन, आफ्नो चाहिँ जीवन सङ्गिनीलाई लिएर, जीवन साथीलाई लिएर काम गर्न चाहने, सहारा खोज्ने प्रवृत्ति पनि हजुरमा पाइने गर्दछ। यसैगरी हजुरमा एउटा सुन्दर गुण छ, पाको प्रवृत्तिको कार्यहरू हजुरले गर्नुहुन्छ। काममा केही अलिकति ढिलो गर्ने स्वभाव पनि हजुरमा हुन सक्छ। कारण के त भन्दा जे काम गरिन्छ राम्रो एकदम फिनिसिङ हुनुपर्छ, त्यसमा पूर्ण रूपमा कार्य सिद्ध गरेको हुनुपर्छ भन्ने तपाईँको भावना हुन्छ। पाको प्रवृत्ति हुनुभएका र हजुरको कमाई र हजुरको सहारामा जिउने धेरै व्यक्तिहरू हुन्छन्। त्यसै कारणले गर्दा जीवनमा कतिपय अवस्थामा तपाईँले कमाएको धन, तपाईँको परिश्रम अरूले फाइदा उठाउने त्यस किसिमको अवस्था पनि जीवनमा हजुरले खेपिराख्नु परेको हुनसक्छ। र मकर राशिका महानुभावहरूको कपाल केही अलिकति जर्रो हो कि अलिकति नरम नभएर अलिकति कडा खालको, जर्रो खालको पनि हुन सक्छ। कति सबै कुरो सबैलाई मिल्छ भन्ने छैन, 60-70% भन्दा बढी हजुरलाई मिल्न गयो भने हजुरको मकर राशि हो भनेर बुझ्नुहोला। मैले जो नाम अक्षर देखाएको छु हजुरको न्वारनमा नक्षत्रको पहिलो अक्षर, यी नाम अक्षर परे भने हजुरको मकर राशि हुने गर्दछ। र हजुरले आफ्नो जन्म साल, जन्म समय राखेर हेर्नुभयो, न्वारनमा हजुरको नाम यी मैले देखाएका अक्षरहरूमध्ये कुनै पनि हो भने हजुरको चाहिँ मकर राशि हुने गर्दछ हैन। तपाईँ बोलाउने नामबाट होइन कि न्वारनमा राखेको नाम अनुसार हजुरको राशि छनौट हुने गर्दछ, चयन हुने गर्दछ। यसअनुसार हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। र वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि र कुम्भ राशिका महानुभावहरूसँग हजुरको विशेष राम्रो सम्बन्ध हुन सक्छ। यस्ता व्यक्तिहरूसँग मित्रता गर्नु, प्रेम गर्नु र यिनीहरूसँग विवाह गर्नु हजुरका लागि राम्रो हुनेछ भने अलिकति पार्टनरसिप गर्दा वा कुनै पनि कुरामा मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशिका महानुभावहरूसँग यी राशिहरूसँग तपाईँको कुराकानी नमिल्ने, मन नमिल्ने आदि पक्षहरू हुन सक्छन्। पार्टनरसिप गर्दा, प्रेम गर्दा यी व्यक्तिहरूसँग तपाईँको जीवन सुन्दर नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ हैन।
यस्ता कुराहरू रहेका छन्। गर्नै पर्ने अवस्थामा शान्ति गरेर हजुरहरू अगाडि बढ्नु सक्नुहुनेछ। विशेष ज्योतिषीय सल्लाह लिएर जीवनमा अगाडि बढ्नुहोला। समग्रमा मकर राशिका महानुभावहरू सदैव न्यायोचित कर्म गर्न चाहने, कसैमाथि अन्याय नगर्ने, सकभर दिन पाए हुन्थ्यो भन्ने प्रवृत्तिको, अरूको खान नचाहने र अरूको गल्ती सच्चाइदिने, सदैव अरूको भलो चिताउने, सकारात्मक सोच्ने पाको प्रवृत्ति हुनुभएका, यस किसिमको प्रवृत्ति हुनुभएका मकर राशिका महानुभावहरूमा असाध्यै सद्गुण र चाहिँ पाकोपना पाइने गर्दछ। यो हजुरहरूको बानी, स्वभाव र व्यक्तित्व शास्त्रमा वर्णन गरिएको छ। यो त रह्यो हजुरहरूको। अब विक्रम सम्वत 2081 सालमा हजुरहरूका लागि के कस्तो छ, अब हजुरहरूले अलिकति जान्न पर्ने, यस वर्ष हजुरहरूका लागि अन्त्य साढे साती शनिको दशा छ। अब साढे साती शनिको दशा छ भन्दैमा नआत्तिनु होला। हजुरको कुण्डलीमा शनिदेव यदि राम्रो हुनुहुन्छ, राम्रो स्थानमा बसिराख्नु भएको छ भने हजुरका लागि साढे साती शनिले रङ्कबाट राजा बनाउँछ, आत्तिनु पर्ने छैन। तर अलिकति बिग्रिएका छन् भने सामान्य रूपमा शनि दुःखकारक ग्रह भएको कारणले गर्दा केही अलिकति सावधान चाहिँ हामी रहनुपर्ने हुन्छ। हजुरका लागि यस वर्ष शनिदेवले द्वितीय स्थानमा बस्नुभएको छ, राहु तृतीय स्थानमा बस्नुभएको छ, पञ्चम भावमा बृहस्पति हुनुहुन्छ। त्यस कारणले गर्दा जे जस्ता दुःख आपत्ति विपत्ति आइपरे पनि निस्कन सक्ने बाटो हजुरलाई प्राप्त हुनेछ। अलिकति आफ्नो गलाको ख्याल राख्नुहोला, घाँटीको ख्याल राख्नुहोला। गला सम्बन्धी समस्या आउन सक्छ, दाहिने आँखामा अलिकति समस्या आउन सक्छ, आँखा पनि विचार पुर्याएर हिँड्नुहोला। बृहस्पति अनुकूल हुनुहुन्छ, सबै कुराबाट रक्षा उपचार हामीलाई प्राप्त हुनेछ। पेट सम्बन्धी अलिकति समस्याहरू आउन सक्छन्, कम्मर पनि दुख्न सक्छ, विशेष ख्याल गर्नुहोला। आफ्नो रहनसहन आनी बानी आदि कुराहरूमा नै विशेष ख्याल पुर्याउनुहोला। हामीलाई गुप्त रोगहरूले पनि सताउन सक्छन्, विशेष सावधान रहेर अगाडि बढ्नुपर्नेछ। नवम दृष्टि बृहस्पतिको लग्नमा पर्न गएको छ, त्यस कारणले गर्दा हजुरलाई हरेक क्षेत्रबाट जे जस्ता समस्या आए पनि हजुर चाहिँ जोगिन सकिने, बच्न सकिने, उपचार पाइने, अप्ठ्यारोबाट बाहिर निस्किने बाटोहरू हजुरलाई प्राप्त हुनेछन्। त्यस कारणले गर्दा हजुर धैर्य गरेर सावधान भएर अगाडि बढ्नुहोला। र हजुरहरू अलिकति वैशाख महिनामा, भदौ महिनामा स्वास्थ्यका दृष्टिकोणले अलिकति सावधान रहनुपर्ने देखिएको छ। यो समयमा अलिकति हिँड्दा डुल्दा, गाडी घोडा चढ्दा अन्त्य साढे साती शनिको दशा छ, खुट्टा सुट्टा अलिकति दुख्न सक्छन्, मर्किन सक्छन्, विशेष नसा सम्बन्धी समस्याहरू हुन सक्छन्। हिँड्दा डुल्दा गाडी चढ्दा धैर्य गरेर सावधान भएर अगाडि बढ्नुहोला। हामीले राशिफल हजुरहरूले योजना बनाएर अगाडि बढ्न सक्नुहोस्। आउन सक्ने भवितव्य र आउन सक्ने समस्याहरूबाट शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोस् भन्ने अभिप्रायले हामीले प्रतिवर्ष हजुरहरू समक्ष राशिफल प्रस्तुत गर्ने गर्दछौँ। भगवत इच्छा भयो भने समस्त दुःखबाट भगवानले हामीलाई रक्षा गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा शान्तिका उपाय कर्मसँगै धर्म गरेर, धर्मसँगै कर्म गरेर अगाडि बढ्दा हजुरका लागि शुभदायक हुनेछन्। समग्रमा हजुरहरूका लागि भगवत इच्छा भयो शान्तिको उपाय गर्नुभयो भने राम्रो हुन्छ। शान्तिको उपाय म अन्तिममा हजुरहरूलाई बताउने नै छु। यो हजुरहरूका लागि स्वास्थ्य स्थिति रह्यो। अब विक्रम सम्वत 2081 सालमा मकर राशिका महानुभावहरूका लागि धनको क्षेत्र, आर्थिक क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि वैशाखको 17 गतेसम्म बृहस्पति चतुर्थ स्थानमा बसेर हजुरहरूलाई चाहिँ हैन आफ्नो स्थानीय तहमा, आफ्नो जन्म स्थानमा विशेष लाभ राम्रो प्राप्त हुन सक्ने, मातृपक्षबाट पनि राम्रो हुन सक्ने, आमाको तर्फबाट राम्रो हुन सक्ने, घर जग्गा कारोबार आदिबाट राम्रो हुन सक्ने प्रबल सम्भावना छ। तत्पश्चात बृहस्पति राशि परिवर्तन गरेर पञ्चम भावमा जानुहुनेछ। पञ्चम भावमा गएर ठुला व्यवसायहरूबाट विशेष लाभ प्राप्त हुन सक्ने, तर शनि अनुकूल नहुनु भएको कारणले गर्दा सोचे जस्तो अलिकति नहुन सक्छ। शनिको शान्ति हजुरले यस वर्ष पनि, पोहोर साल पनि गर्नुभयो, यस वर्ष पनि विशेष रूपमा गर्नै पर्छ। शनिले अलिकति दुःख दिन सक्नुहुन्छ, विशेष ध्यान दिनुहोला। र तृतीय स्थानमा राहु बसेर हजुरको पराक्रमको वृद्धि गर्नुहुनेछ, हजुरको कार्यक्षमताको वृद्धि गर्नुहुनेछ र यसले पनि हजुरलाई राम्रो हुनेछ हैन। हजुरको कार्यक्षमता वृद्धि हुने बित्तिकै धन लाभका अवसरहरू पनि वृद्धि हुनेछ। र पञ्चम स्थानमा बसेका बृहस्पतिले सप्तम दृष्टि आय स्थानमा दिनुहुनेछ। आकस्मिक उपहारहरू प्राप्त हुने, धन लाभहरू हुन सक्ने, डुबेका धनहरू प्राप्त हुन सक्ने त्यस किसिमको सम्भावना पनि बृहस्पतिले बनाउनु भएको छ। यस कारणले गर्दा यस वर्ष हजुरहरूलाई शनिदेवले कता कता दुःख दिन खोजे पनि बृहस्पतिले हजुरलाई लाभै लाभ गर्न खोज्नु भएको छ। त्यसै कारणले गर्दा हजुरले शनिको शान्ति विशेष रूपमा गर्दा हजुरलाई यो वर्ष शुभदायक हुने प्रबल सम्भावना छ। र यसै गरी हजुरहरूलाई अलिकति जेठ महिनामा धनहानि हुन सक्छ, विशेष सावधान रहनु। साउन महिनामा, पुस महिनामा, फागुन महिनामा अलिकति हजुरहरू धनको क्षेत्रबाट हैन अलिक खर्चमा वृद्धि हुन सक्ने, हैन खर्च बढी हुने, यस्ता पक्षहरू हुन सक्छन्। उपचारमा खर्च हुने हैन, कताबाट कताबाट चाहिँ खर्चका बाटाहरू आइपर्ने, दिएको धन लगेको धन चाहिँ फिर्ता गर्न नखोजिदिने प्रवृत्तिका व्यक्तिहरू पनि तपाईसँग लागि पर्ने, त्यस किसिमको वातावरण हुन सक्छ। विशेष सावधान रहनुहोला भने हजुरका लागि चैत महिना, कार्तिक महिना र मङ्सिर महिनामा आर्थिक दृष्टिकोणले हजुरका लागि शुभदायक हुनेछन्, राम्रो हुनेछन्। र आय आर्जनका क्षेत्रमा आउनुपर्ने पैसामा केही ढिलाइ भए पनि बृहस्पतिले तपाईलाई अवश्यमेव आय आर्जन चाहिँ निरन्तर वर्षभरि आय आर्जन चाहिँ रोकिने छैनन्। शनिको दशौं दृष्टिले चाहिँ अलिकति आय आर्जन गर्ने मामलामा चाहिँ आय स्थानमा दृष्टि परेको कारणले गर्दा ढिलाइ चाहिँ हुन सक्छ। संयमित भएर आर्थिक कारोबार हजुरले गर्नु यस वर्ष हजुरका लागि राम्रो हुनेछ। यो आर्थिक पक्ष रह्यो। अब हजुरहरूका लागि विद्या बुद्धिको क्षेत्र कस्तो रहेको छ, शिक्षक वर्गहरू विद्यार्थी वर्गहरूका लागि कस्तो छ त भन्दा पञ्चम स्थानमा बृहस्पति हुनुहुन्छ। पञ्चम स्थानको बृहस्पतिले मान्छेलाई विद्वान बनाउँछ भन्छ हैन। र गोचरमा पनि पञ्चम स्थानको बृहस्पतिले विद्या बुद्धि विवेकको प्रयोगमा हजुरको वृद्धि हुनेछ। सोच्ने शक्ति हैन, ठिक छुट्याउने बेठिक छुट्याउने सोचको विकास हुनेछ। परीक्षामा सफलताहरू प्राप्त हुन सक्नेछन्। विभिन्न शैक्षिक अवसरहरू हजुरलाई प्राप्त हुन सक्नेछन् र हजुरलाई विभिन्न क्षेत्रमा चाहिँ हैन शिक्षा क्षेत्रमा जागिर प्राप्त गर्न सकिने, कसरी थाहै हुन सकिने, यस किसिमका चाहिँ वातावरणहरू यस वर्ष हजुरलाई प्राप्त हुनेछन्। तर पनि साढे साती शनिको दशा छ। शनिको तृतीय दृष्टि पञ्चम स्थानमा पर्न गएको कारणले गर्दा हैन विभिन्न चाहिँ शत्रुहरू हैन तपाईको भाँजो हालिदिने, सानो कुरामा चाहिँ अल्झिनु पर्ने, इन्टरभ्यूमा गएर चाहिँ अप्ठ्यारो पर्ने, परीक्षामा जान्दा जान्दै पनि लेख्न नसकिने, समयको अभाव हुने आदि बाधक तत्त्वहरू पनि तपाईलाई प्राप्त हुनेछन्। उच्च शिक्षा पढिराख्नुभएका व्यक्तिहरूलाई विभिन्न परिश्रम गर्नुपर्ने वातावरणहरू सिर्जना हुनेछ। त्यस कारणले गर्दा परिश्रम सँगसँगै भाग्यले पनि हजुरलाई साथ दिएको छ। यस वर्ष अन्य वर्षको तुलनामा हजुरका लागि शिक्षा क्षेत्रमा असाध्यै राम्रो अवसरको प्राप्ति हुनेछ। यो हजुरको शिक्षा क्षेत्र रह्यो। अब व्यापारको क्षेत्र हजुरहरूका लागि कस्तो छ त भन्दाखेरि व्यापारको लागि हजुरहरूका लागि पञ्चम स्थानमा बृहस्पति हुनुहुन्छ। ठुला व्यवसायहरू गर्नका लागि विद्वानहरूको हैन जुन अनुभवी जनहरूको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। तृतीय स्थानमा बसेका राहुले आकस्मिक धन लाभ दिन सक्ने हैन, यसै विभिन्न किसिमका योजनाहरू मनमा आउने हैन, विभिन्न किसिमको चाहिँ तपाईलाई व्यापारिक क्षेत्रमा नयाँ नयाँ भन्छन् नि अवसरहरू दिन आउने, ग्राहकहरूलाई तान्ने बुद्धि हजुरको पलाउने, त्यस किसिमको वातावरण हजुरको हुन सक्छ। यस किसिमको प्रवृत्ति छ। तर पनि लगानी गर्दा विशेष सुझबुझ पुर्याएर सुझाव सल्लाह लिएर हजुर अगाडि बढ्नुपर्ने हुनसक्छ। इष्टमित्रका भन्दा पनि विद्वानहरूका कुरा सुन्नुहोला। इष्टमित्र हजुरका लागि यस वर्ष खासै अनुकूल हुनु हुँदैन हैन, इष्टमित्रसँग अनबन हुन सक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। कार्तिक महिनामा, मङ्सिर महिनामा हजुरलाई राम्रो छ। पञ्चम दृष्टि बृहस्पतिको नवम भावमा परेका कारणले गर्दा हैन भाग्यले पनि हजुरलाई साथ दिइराखेको छ। व्यापारिक क्षेत्रबाट पनि विशेष लाभ हुन सक्छ र जेठ महिनामा, फागुन महिनामा र पुस महिनामा व्यापारमा, व्यवसायमा सोचे जस्तो हुन नहुन सक्छ, हानि हुन सक्छ। शनि प्रतिकूल हुनुभएको कारणले गर्दा कृषि व्यवसायबाट, खेतीजन्य चिजहरूबाट, पशु चौपायाबाट, घर जग्गाबाट सोचे जस्तो लाभ नहुन सक्छ। विशेष ध्यान दिनुहोला। हजुरको व्यक्तिगत कुण्डलीमा शनि राम्रो हुनुहुन्छ भने हजुरलाई राम्रो नै हुनेछ। मध्यम खालको व्यापार स्थिति हजुरका लागि यस वर्ष प्राप्त भएको छ। अब हजुरका लागि यस वर्ष जागिरको क्षेत्र, रोजगारको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि आय आर्जन भइराख्नेछ, धन प्राप्तिको योग छ, वैदेशिक क्षेत्रबाट पनि धन प्राप्तिको योग छ र वैशाख 17 गतेसम्म बृहस्पतिले दशम स्थानमा दृष्टि दिनुभएको कारणले गर्दा मान सम्मान पाइने, कार्यक्षेत्रमा पनि विशेष दक्षता हजुरको बढेर जाने, त्यहाँ पनि चाहिँ हैन हजुरले जस पाउने त्यस किसिमको सम्भावना छ। तर जब बृहस्पतिले राशि परिवर्तन गरेर उहाँ चाहिँ जब पञ्चम भावमा प्रवेश गर्नुहुनेछ तत्पश्चात पनि केही राम्रो छ, तर पनि त्यहाँ राशि परिवर्तन हुने बित्तिकै विभिन्न अपजसहरू प्राप्त हुने हैन, कार्यक्षेत्रमा चाहिँ आफ्नै साथीहरूसँग हैन त्यहाँका चाहिँ सहकर्मीहरूसँग झैझगडाको, मतभेदको, विवादको वातावरण पनि बन्न सक्ने त्यस किसिमको सम्भावना छ। विशेष सावधान रहेर आफ्नो बोल्दाखेरि विचार पुर्याउनु होला हैन, हिँड्दा डुल्दा विचार पुर्याउनु होला, त्यस किसिमको छ। र हजुरलाई कार्तिक महिनामा राम्रो हुन सक्ने, पदोन्नति हुन सक्ने त्यस किसिमको सम्भावना छ र माघ महिनामा हजुरको सरुवा हुन सक्ने त्यस किसिमको सम्भावना पनि यस वर्ष देखिन गएको छ। भाग्यले साथ दिइराखेको छ, बृहस्पतिले साथ दिइराखेका छन्। कामलाई बुझेका, कामलाई जानेका व्यक्तिहरूले, दक्ष व्यक्तिहरूले हजुरको कामको सम्मान गर्नेछन्, हजुरको योग्यता क्षमताको कदर गर्नेछन्, त्यस किसिमको छ। तर नजान्नेहरू, अबुझहरू हैन, जसले कामको महत्त्व बुझेका छैनन्, त्यस्ता व्यक्तिहरूले भनेका, त्यस्ता व्यक्तिले गरेका टीका टिप्पणीहरू हजुरले खासै वास्ता गर्नुपर्ने आवश्यकता छैन। आफूलाई संयमित बनाएर, आफूलाई धैर्य बनाएर, सकारात्मक सोचेर हजुरहरू अगाडि बढ्नु र शनिको शान्ति गरेर अगाडि बढ्नु। हजुरका लागि रोजगारको क्षेत्र यस वर्ष 60% भन्दा बढी शुभदायक देखिएको छ। अब हजुरहरूका लागि वैदेशिक क्षेत्र कस्तो छ, विदेश जान योग छ कि छैन भन्दा यस वर्ष विदेश जाने योग हजुरहरूका लागि बनिराखेको छ। विदेश जाने भिजा लाग्न सक्छ। जो विदेशमा गइसक्नु भएको छ अन्य वर्षको तुलनामा केही सुधार भएर हजुरहरूका लागि विशेष आयहरू, आर्जनहरूका माध्यमहरू बन्न सक्ने त्यस किसिमको सम्भावना देखिन गएको छ। माघ महिनामा, साउन महिनामा जो नेपालमा हुनुहुन्छ चाहिँ विदेश जान चाहनुहुन्छ उहाँहरूका लागि यात्राका योगहरू बनिराखेका छन्। यो समयमा हजुरहरूको कार्य बन्न सक्ने सम्भावना छ। तर पनि शनि हजुरहरूका लागि प्रतिकूल हुनुहुन्छ। राहु र केतु प्रतिकूल हुनाले हजुरहरूका लागि अलिकति कार्य छिटो नहुने, सोचे जस्तो नहुने, हैन, जुन कुरा छिटै सजिलै हुन पर्ने काम पनि घुमाएर हुने त्यस किसिमको वातावरण हुन सक्छ। र हजुर शिक्षा क्षेत्रमा जाँदै हुनुहुन्छ, विद्यार्थी भिजामा जाँदै हुनुहुन्छ भने त्यसमा कार्य छिटो हुन सक्ने, काम बन्न सक्ने प्रबल सम्भावना देखिएको छ। र हजुरलाई यस वर्ष आय आर्जन आदि पक्षहरूमा जे काममा पनि ढिलाइ हुने र चाहिँ सिधा हुनुपर्ने काम पनि जेरी जस्तो घुमेर हुन सक्ने हुन सक्छ। आफूलाई धैर्य गरेर शनिको शान्ति गरेर, राहुको शान्ति गरेर विदेश जानु हजुरका लागि असाध्यै राम्रो हुनेछ। मैले अन्तिममा शान्तिका उपाय हजुरहरूलाई बताउने नै छु। अब हजुरहरूका लागि कुनै पनि क्षेत्रमा राजनीति गरिराख्नु भएको छ, हैन, कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ, म्यानेजर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ भने हजुरका लागि कस्तो छ त भन्दाखेरि राहु अनुकूल हुनुहुन्छ, बृहस्पति अनुकूल हुनुहुन्छ, विद्वानहरू, सज्जनहरू, जाने बुझेका व्यक्तिहरू हजुरको अनुकूल हुनेछन् र हजुरमा अनेक किसिमका चाहिँ योजनाहरू मनमा पलाउनेछन्, अनेक किसिमका सत योजनाहरू तपाईले दिन सक्नुहुनेछ। त्यस कारणले गर्दा हजुरलाई माया गर्ने हजुरको शुभचिन्तकहरू हजुरदेखि खुसी रहन सहनेछन्, खुसी रहन सक्नेछन्। तर पनि अन्त्य साढे साती शनिको दशा छ। बोल्दाखेरि राम्रो बोले भन्दा नराम्रो बुझिदिने व्यक्तिहरू तपाईँका वरिपरि धेरै हुन्छन्। तपाईँले बोलेका कुरालाई गलत अर्थ लगाइदिने व्यक्तिहरू पनि धेरै हुन्छन्। त्यसै कारणले गर्दा यो ग्रहको प्रभाव हो भन्ने सोचेर आफूलाई संयमित बनाएर धैर्य गरेर कुनै पनि कुरा, सबै कुरा चाहिँ सोचे जस्तो सधैँ हुँदैन। यस वर्ष पनि हजुरले अलिकति आफूलाई संयमित बनाएर मेरा अलिकति दशा ठिक छैनन् भनेर संयमित भएर सहेर हजुर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जानेछ। असार महिनामा हजुरलाई नेतृत्व, हजुरको नेतृत्व, हजुरले गरिराखेको स्थानमा विशेष सम्मान प्राप्त हुन सक्ने, जस प्राप्त हुन सक्ने सम्भावना हुँदाहुँदै पनि जेठ महिनामा चाहिँ अलिकति हजुरका लागि अनुकूल छैन। बोल्दा ओर्दा विचार पुर्याउनु होला। असोजमा पनि अलिकति हजुरको मानहानि गर्न चाहने, हजुरलाई हानि पुर्याउन चाहने तत्त्वहरू सक्रिय हुन सक्छन्। त्यस कारणले गर्दा सावधान रहेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा हजुरको नेतृत्व क्षेत्र हैन, राजनीतिक जीवन यस वर्ष मध्यम खालको देखिन गएको छ। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। जनतामा हैन तपाईलाई शुभचिन्तकहरूमा भ्रम छर्दिने व्यक्तिहरू पनि तपाईका लागि प्रबल हुन सक्छन्, धेरै हुन सक्छन्। सावधान रहनुहोला। अब यसै गरी हजुरहरूका लागि प्रेम सम्बन्ध, पारिवारिक अवस्था, दाम्पत्य जीवन कस्तो छ भन्दाखेरि हजुरका लागि वैशाख पछाडिका दिनहरूमा प्रेम सम्बन्धमा विशेष सुधार भएर जाने हैन आदि पक्षहरू हुन सक्छन्, हुन सक्नेछन्। विवाह भएको छैन भने विवाह हुने प्रबल योग पनि यस वर्ष हजुरहरूका लागि बनेको छ। तर विवाह गर्दा शनिको शान्ति गरेर विवाह गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। र सन्तान पक्षहरूबाट पनि सुख हैन, सन्तानको पनि उन्नति प्रगति भएर जाने त्यस किसिमको अवसर प्राप्त हुनेछ। तर अलिकति कहिलेकाहीँ चाहिँ धर्म कर्ममा मन नजान सक्छ। जप ध्यान गर्न लाग्यो निन लाग्ने, मन्दिर जान मन नलाग्ने यस्ता प्रवृत्ति पनि हुन सक्छन्। घरमा शुभ कार्यहरू, मङ्गल कार्यहरू हुन सक्छन्। तर पनि राहु र शनि प्रतिकूल हुनाले अनेक किसिमका कलहहरू, सानो कुरामा पनि घरमा झगडा फैलिने हैन, एउटा भन्छु भन्दा अर्को बुझिदिने घरका परिवारका सदस्यले पनि यस किसिमको हुन सक्छ। श्रीमान वा श्रीमती हैन, सानो कुरामा पनि वाद विवादको अवस्था खडा हुने त्यस किसिमको प्रवृत्ति हुन सक्छ। परिवारका सदस्यहरू हैन, विशेष गरेर सन्तानहरूको स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्ने त्यस किसिमको अवस्था पनि शनिका कारणले हुन सक्छ। आफ्ना इष्टमित्र बन्धुबान्धवसित सानो कुरामा पनि सम्पत्तिलाई लिएर, त्यसै गरी आएर विविध विषयलाई लिएर झैझगडा पनि हुन सक्छन्। विशेष सावधान रहेर अगाडि बढ्नुहोला हैन। इष्टमित्र भाइबन्धुहरू सानो कुरामा हजुरसँग चित्त दुखाउन सक्छन्। यो अहिले अवस्था यस्तै छ, शनिको शान्ति गरेर अगाडि बढ्नुहोला भन्ने सोच्नुहोला हैन, राम्रो हुनेछ।
अहिले सहेँ भने पछि राम्रो हुन्छ भन्ने भावले हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। यसरी समग्रमा हजुरहरूको लागि प्रेम सम्बन्ध, दाम्पत्य जीवन राम्रै छ, खासै आत्तिनु पर्ने छैन है। र हजुरलाई समग्रमा भन्नुपर्दा अरूले साथ नदिए पनि घरका व्यक्तिहरूले, परिवारका व्यक्तिहरूले, तपाईँका शुभचिन्तकहरूले हरदम तपाईँलाई साथ दिनेछन्, हजुरको चाहिँ साथ समर्थन गर्नेछन्। प्रेमीले हजुरको साथ दिनेछन्। हजुर प्रेमी हुनुहुन्छ भने अहिले मेरो अलिकति दशा ठिक छैन भनेर हैन केही कुरा सानोतिनो कुरा झगडा भए पनि दुई चार वचन सहिदिएर भए पनि आफ्नो सम्बन्धको रक्षा गर्नुहोला हैन। एक वचन पछाडि सरेर भए पनि हजुरले सम्बन्ध जोगाउनतिर लाग्नुहोला हैन। आफूलाई विचार पुर्याएर मात्रै बोल्ने हैन, केही कुराहरू सहिदिने गर्नाले हजुरका लागि राम्रो हुन सक्ने सम्भावना छ। यसरी पारिवारिक अवस्था आदि पक्षहरू हजुरका लागि 50% भन्दा बढी शुभदायक देखिन गएका छन्। अब हजुरहरूका लागि सेयर कारोबार आदि पक्षहरू कस्तो छन् भन्दा हजुरका लागि असार महिनामा हैन, कार्तिक महिनामा, मङ्सिर महिनामा, चैत महिनामा धनको कारोबार गर्नु, सेयरमा लगानी गर्नु, कुनै पनि क्षेत्रमा लगानी सकभर यस वर्ष पनि हजुरले नगर्नु होला, आफ्नो नामबाट अरूको नामबाट गर्न सक्नुहुन्छ हैन। तयारी गर्दै गर्ने अन्य वर्षहरूमा अर्को वर्षमा आफ्नो कुण्डली राम्रोसँग ज्योतिषसँग देखाएर ज्योतिषीय सल्लाह अनुसार हजुर अगाडि बढ्नुपर्ने हुन्छ। ठुला लगानी सकभर नगर्नु होला। र यी महिनाहरूमा विशेष लाभ प्राप्त हुन सक्ने, चिट्ठाहरूबाट प्राप्त हुन सक्ने हैन, आकस्मिक धनहरू, आकस्मिक अवसरहरूको प्राप्ति हुन सक्ने यस्ता कुराहरू हजुरका लागि हुन सक्ने देखिएको छ। यसरी मैले हजुरहरू समक्ष यो वार्षिक राशिफल बताएँ। अब यीमा देखिएका अशुभताबाट कसरी बच्ने भन्दा साढे साती शनिको दशा छ, अन्त्य साढे साती शनिको दशा छ। वैशाख महिनामा शनिबारका दिनमा हजुरहरूले सकभर हैन शुद्ध भएर नुहाइधुवाइ गरेर पिपलमा जल चढाउनु होला हैन। यो कर्म हजुरले सकभर एकदम प्रयत्न गरेर, अब विदेशमा हुनुहुन्छ, अप्ठ्यारो हुनुहुन्छ भने नुहाइधुवाइ गरेर यस दिनका दिनमा सकभर माछा मासु नखाने हैन। यस दिनका दिनमा भगवानका मन्दिरमा एउटा अगरबत्ती भए पनि बाल्ने हैन। यस्ता कर्महरू हजुरहरूका दिनमा गर्नुहोला। र हनुमान चालिसा अरू दिन भ्याइएला नभ्याइएला शनिबारका दिनमा विशेष नुहाइधुवाइ गरेर हजुरले सुन्नुहोला। यसले हजुरलाई असाध्यै राम्रो गर्नेछ। हनुमान चालिसा पाठ गर्नुहोला, यसले हजुरलाई राम्रो गर्नेछ। र शनिबारका दिनमा दिउँसोको समयमा कालो कपडा, कालो मांस हैन, फलाम चक्कु भनिन्छ, तेल, नुन यस्ता चिजहरू राखेर शनिदेवको शान्ति होस् भनेर आफ्नो नाम र गोत्र बोलेर सत ब्राह्मणका हातमा दान गरिदिनु होला हैन। र एउटा भैँसी भनेर हजुरले चाहिँ एउटा 10 रुपियाँ पैसा पनि त्यसमा राखेर दान गरिदिनु भयो भने हजुरलाई शनिको शान्ति प्राप्त हुनेछ हैन। र मङ्गलबारको दिनमा हनुमानजीको दर्शन गर्ने, हनुमानजीको पूजा गर्ने, आराधना गर्ने, सकिन्छ भने हामीले चाहिँ 7वटा भए पनि शनिबारको व्रत लिएर शनिको शान्ति होस् भनेर भगवान नारायणको पिपलको आराधना हजुरले गर्नुभयो भने असाध्यै हजुरका लागि राम्रो भएर जानेछ। र हजुरले ओम सम शनैश्चराय नमः यो मन्त्रलाई हजुरले शनिबारका दिनमा सके दिनदिनै नुहाएर हजुरले जप गर्नु हजुरका लागि राम्रो हुनेछ। र यस वर्ष हजुरहरू विशेष सावधान रहनुहोला। कानुनी रूपमै जे कुरा पनि कानुनी रूपमा गर्नुहोला, सानो गल्ती पनि पक्रिन सक्छ। त्यस कारणले गर्दा सावधान रहेर हैन गैर कानुनी कामबाट बचेर हजुर अगाडि बढ्नुहोला। सदैव न्यायोचित र सही काम गर्न चाहने हजुरको प्रवृत्ति हुँदाहुँदै पनि कहिलेकाहीँ सङ्गतले रङ्गत ल्याउन सक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। र हजुरले शनिको शान्तिको विशेष उपाय गरेर अगाडि बढ्नुहोला। र समग्र ग्रहहरूको शान्ति होस् भनेर एउटा रुद्री पाठ हाम्रो घरमा गराउने, शिवजीको अभिषेक गराउने, यो कर्म गर्नाले नि असाध्यै हामीलाई राम्रो हुने गर्दछ। चण्डी पाठ लगाउने, सर्वबाधा प्रशमनम त्रैलोक्यास्य खिलेश्वरी एवमेव त्वया कार्यमस्मत् वैरी विनाशनम मन्त्रले सम्पुटक गराउने आदि कर्महरू हामीले गर्न सक्छौँ। आफैले हामीले हनुमान चालिसा पाठ गर्ने, ग्रह दान गर्ने, यी कर्म गर्नाले हजुरलाई अवश्यमेव शान्ति प्राप्त हुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, केही जिज्ञासाहरू छन् भने हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरीज्यूलाई काठमाडौँ पशुपतिनाथ क्षेत्रमा गएर भेटेर उहाँ चाहिँ विशेष सल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ। र हाम्रा लागि ज्योतिष इतरका, ज्योतिष बाहेकका केही जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै म ज्योतिषीय सेवा दिनका लागि असमर्थ रहेको कारण जनाउँदै हजुरहरूसँग क्षमा माग्दै भोलि हामी हजुरहरूका लागि कुम्भ राशिको राशिफल लिएर चाँडै नै उपस्थित हुने नै छौँ। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।